नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी दुम्लिङको दार्चुलाको श्रमदाताहरूको बेस क्याम्पमा छौँ भने अहिले तपाईँहरूलाई चाहिँ मैले यो बेस क्याम्पको परिसरभरि नै चाहिँ श्रमदाताहरू देखाइरहेको छु। र हिजो मात्र धरानबाट चाहिँ तपाईँको 31 जनाको ग्रुप आउनुभएको छ, 31 जनाको टिम आउनुभएको छ भने त्योभन्दा अगाडि चाहिँ तपाईँको भोजपुरबाट चाहिँ 13 जना आउनुभएको थियो भने यही काम गर्ने निरन्तर काम गर्नेहरू 10-12 जना हुनुहुन्थ्यो भने अहिले चाहिँ तपाईँको निकै नै 50-60 जनाको ग्रुप यहाँनिर अहिले हामी परिसरमा यो बेस क्याम्पको परिसरमा मैले तपाईँहरूलाई देखाइरहेको छु भने अब अहिले चाहिँ ब्रिफिङ हुन गइरहेको छ। प्रसाद सरले ब्रिफिङ गर्दै हुनुहुन्छ र दाताहरूले थुप्रै थुप्रै चाहिँ नि आर्थिक सहयोगहरू गर्नुभएको छ भने तपाईँको स्याउहरू पनि फलफुल पनि सहयोग आएको छ। यहाँ विभिन्न सहयोगहरू पनि आएको छ। म तपाईँहरूलाई सबै सबै चाहिँ देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै रोचक भिडियो बन्दैछ र कसले के भनिरहनु भएको छ अथवा कसले के के भन्दै हुनुहुन्छ सबै सबै म तपाईँहरूलाई देखाउनेछु भने यो जुन किचन हो, श्रमदाताहरूको किचन हो भने तपाईँको उहाँहरूको वासस्थान जुन पछाडि पाल टाँगिएको छ उहाँहरूको निवास हो, त्यहाँ सुत्ने ठाउँ हो। ल सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा पनि गर्न चाहन्छु भने अब कार्यक्रम सुरु हुँदैछ, ढिलो नगरी म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
हुनुहुन्छ? ए दाइको पनि सहयोग त मेन दाजुकै रोल छ यहाँ।
ल हाम्रो श्रमदाताहरू यसरी चाहिँ लाइन लाग्नुभएको छ भने ब्रिफिङ हुन गइरहेको छ। ल हेर्नुहोस् है, निकै ठुलो यहाँनिर
अलिकति ग्यापलाई मिलाउनु उता जान्छ, होइन उता ग्याप।
लाइन देख्न सकिन्छ। ल यहाँ हाम्रो खगेन सरहरू, ल हेर्नुहोस् है, यसरी चाहिँ लाइन लागेर।
जय श्रमदान। ल सबैले एकपल्ट फेरि म श्रम अगुवा प्रसादको तर्फबाट सबैलाई गुड मर्निङ, नमस्कार, जय श्रमदान। आज हामी फेरि पनि सदा झैँ दुम्लिङको श्रमदान क्याम्पमा हाम्रो प्रत्येक बिहान काममा जानुभन्दा पहिला श्रमदाताको अनुशासन, कामको बाट, सेफ्टी ब्रिफिङ हुन्छ। यो चाहिँ जब श्रमदान सुरु भएको आज धेरै वर्षौँदेखि यो चाहिँ चलिरहेको हाम्रो रीतिरिवाज हो, मान्नुपर्छ। यसलाई हामीले चाहिँ एक आपसलाई कसैलाई तङ गर्ने, कसैलाई दुःख पहुँच्ने कुरा छैन। यो चाहिँ हाम्रो श्रम अभियानको चाहिँ एउटा भाग नै हो, त्यो सोचिदिनु होला र त्यो पनि भन्न चाहन्छु। र आज हामी फेरि पनि काम कहाँ कहाँ गर्छौँ, को को कहाँ जान्छौँ भनेर कामको बाँड गर्छौँ। आज हामी पानी अलिकति पर खोलामा खुस्केछ र पानी जोड्दा ढिलो भएर हाम्रो ब्रेकफास्टमा अलिकति ढिलो भयो र हाम्रो कामको बाँड भएपछि सहयोगको आएको छ यहाँनिर खाजा पानीको लागि सहयोगदाताहरूको नामहरू धन्यवाद कार्यक्रम रहनेछ। त्योभन्दा पहिला तपाईँहरूलाई एक दुई कुरा म यो दुम्लिङको श्रम क्याम्पको चाहिँ एउटा ओभरअल इन्चार्जको नाताले र हाम्रो अरू पनि दाइहरू हुनुहुन्छ, आफ्नो आफ्नो क्षेत्रमा इन्चार्ज म्यानेजिङ गरिराख्नु भएको छ, उहाँको तर्फबाट के भन्न चाहन्छु भने यहाँनिर यहाँको टाइमिङ रुटिन, कतिखेर काममा जाने, कतिखेर हाम्रो लन्च ब्रेक हुन्छ, डिनर ब्रेक कतिखेर हुन्छ भन्ने कुरा तपाईँलाई ब्रिफ गर्न चाहन्छु। र हामी यो क्याम्पमा छौँ, यो क्याम्पको एसओपी, यहाँको रुल रेगुलेसन काम गर्नुपर्छ, तब मात्रै हामीले कामको आउटपुट पनि हुनेछ। यो मेरो हुकुम अर्डर होइन, श्रमदानको एउटा सल्लाह सुझावको तौरमा लिनुहोला तपाईँहरूले, किनभने मभन्दा अग्रज अग्रज दाइहरू, मेरो अभिभावक, हाम्रो अभिभावकहरू पनि उभिराख्नु भएको छ। म श्रमदानमा प्रत्येक बोल्ने गर्छु, म बोलेको होइन, हामी सबै बोलेको हो। यहाँ एकजना श्रमदाता, हिजो जोडेको श्रमदाता पनि हाम्रो एकै इक्वल बराबर हुन्छ। त्यो भएर कोही ठुलो सानो, कोही सिनियर कोही जुनियर हुँदैन। त्यो भएर तर पनि एजको हिसाबले हामीले रेस्पेक्ट सम्मान गर्नुपर्छ। सबसे पहिला एज रेस्पेक्ट हामीले गर्नुपर्छ। सिनियर नानाहरू हुनुहुन्छ मेरो दाहिनेपट्टि, एकदमै अग्रज अग्रज यहाँनिर बिच बिचमा सिनियर दाइहरू हुनुहुन्छ। यो श्रमदान क्याम्पमा अग्रज दाइहरू हाम्रो अभिभावक हुन्।
अभिभावकलाई रेस्पेक्ट हुनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु। र स्पेसली हिजो हाम्रो श्रमदान क्याम्पमा धरानबाट हाम्रो अग्रज अभियन्ता हाम्रो विवश माइला दाजु धन वनेम दाई र कुलदीप दाईले को टिममा तपाईँहरूले 32 जना यहाँ टिमहरू श्रम क्याम्पमा आइपुग्नुभयो। तपाईँहरूलाई हाम्रो श्रम पिता हर्क साम्पाङज्यूको तर्फबाट र यहाँ श्रम गर्दै गरेको पुरानो श्रमदाताको तर्फबाट तपाईँहरूलाई न्यानो न्यानो स्वागत व्यक्त गर्दछौँ। अब हाम्रो काम आजदेखि बाट हुनेछ र अलरेडी बाट पनि मैले बुकमा गरिसकेको छु। र हाम्रो ब्रेकफास्टको टाइम चाहिँ 7:30 बजे हुनेछ। 7:30 बजे ब्रेकफास्ट खाएर 7:45 बजी एउटा लाग्छौँ। 8 बजे हामी आफ्नो आफ्नो मेलोमा लागिसकिन्छौँ भोलिदेखि। र दिनको लन्च ब्रेक प्रपर 12 बजे हुन्छ, 1:30 बजे 1.5 घन्टाको लन्च ब्रेक हुन्छ। हाम्रो लन्च माथि नै हुन्छ। ब्रेकफास्ट र डिनर मात्रै श्रम क्याम्पमा हुन्छ, बाँकी माथि हाम्रो जो कार्यस्थलमा श्रमदान स्थलमै हाम्रो लन्च हुन्छ। किनभने त्यहाँ आउनु जान टाइम लाग्छ, तपाईँलाई अलिकति उकालो ओह्रालो पर्छ, त्यो भएर उतै हुन्छ। त्यो भएर अनि इभिनिङ टाइममा 8 बजेभित्र 8:30 9 बजीभित्र हामीले सबैले डिनर लिइसक्नुपर्ने हुन्छ। र किचन टिमलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले ब्रेकफास्ट, डिनर अनि लन्च टाइममा बनाइदिनु होला। तपाईँहरूलाई पनि धेरै साह्रो छ, हात डढिसक्यो, यहाँ 1.5 महिना भइसक्यो। खोलाले बगाएर ल्याएको सुकेको दाउरा मुढाहरू भेला पारेर चिरेर पोलेर खाना पकाइरहेछ। उहाँले धुवाँ धुलोमा आगोमा खाना पकाइरहेछ। उहाँलाई पनि धेरै किचकिच पनि नगर्नु। यदि खानामा केहीमा पानीमा चिया पानीमा खाजामा केही कम्प्लेन तपाईँ सल्लाह सुझाव छ भने हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाजु हुनुहुन्छ। नवीन दाजु कता जानुभयो? ए तल उसमा जानुभएको छ, सामानको लागि जानुभएको छ। उहाँ नवीन राई दाजु हुनुहुन्छ, उहाँलाई भन्नुहोला। प्लस अर्को हाम्रो फेरि दुईजना हुनुहुन्छ एडमिन म्यानेजर, तर फिल्डमा पनि हुनुहुन्छ हाम्रो मणि दाजु, मणि दाई उता मणि थेगिम दाजु हुनुहुन्छ, उहाँलाई तपाईँले भन्ने हो के त्यस्तो खाना पिउन बस्नु कम छ भने, सल्लाह सुझाव छ भने के खाने कस्तो खाने होइन। ऊ नवीन दाजु आउनुभयो एडमिन म्यानेजर, उहाँ दाजुलाई भन्नुहोला। र तपाईँलाई सेफ्टी जति पनि चाहिन्छ सेफ्टी ग्लास 100%ले लाउँछ चस्मा। तपाईँ लट्ठा तान्नुहोस्, गिटी कुट्नुहोस्, ढुङ्गा बोक्नुहोस्, ढुङ्गा बालुवा चाल्नुहोस्, 100%ले चस्मा लाउँछ, लाउनु पर्छ हामीले। र ग्लोभ्स 100%ले लाउने, ग्लोभ्स र चस्मा नछुटाउने तपाईँ हामीले। र अर्को कुरा तपाईँलाई अनुरोध छ, तपाईँ सबैले श्रमदान जाँदाखेरि चप्पल नलाउने, जुत्ता लाउने, त्यो मेरो रिक्वेस्ट हो। किन भन्दाखेरि तपाईँ हामीलाई एकजनालाई चोट लाग्नुमा सबैलाई चोट लाग्नु हो, सारा नेपालीलाई चोट लाग्नु हो। त्यो कुरा तपाईँहरूलाई म एकदम हृदयबाट अनुरोध गर्न चाहन्छु सेफ्टीको कुरामा। अनि त्यहाँनिर अलिकति भिड अप्ठ्यारो खोलाहरू छ, एक आपसमा सेफ्टीले अलिकति डोर्याउने, अलिक सबै सक्ने हुँदैन, कोही नसक्ने हुन्छ। नसक्ने डिमोरलाइज पनि गराउने होइन। कसैले 50-100 किलो ढुङ्गा उठाउँछ, कसैले 10 किलो उठाउला, ए त्यो त डिमोरलाइज नगराउनु, किनभने सबैको शरीर एउटै हुँदैन। त्यो भएर एकतामा एकता, सबै मिलेर हामीले काम गर्नुपर्छ। यहाँ हाम्रो फर्स्ट एम नै तपाईँलाई थाहा छ, 4 दिनको बाटो, आउनु जानु 8 दिन, 8 दिनको बाटो हामी छौँ। यहाँ झोलङ्गे पुल निर्माणको लागि हामी सक्सेसफुल्ली काम गरेर फर्किनको लागि हो। र तपाईँलाई आज जोड्न चाहन्छु, एउटा कुरा जोड्न चाहन्छु, जो आजभन्दा 3 वर्ष पहिला एउटा नानी टुइनमा तर्दै गरेको भिडियो हाम्रो हर्क साम्पाङज्यूले देख्नुभयो, उहाँ रुनुभयो। त्यो ठाउँमा पुल बन्नुपर्छ भनेर उहाँले एउटा प्रस्ताव ल्याउनु भयो होइन। तर आज त्यो नानी त्यो टुइन तर्दाखेरि त्यो नानी 8 वर्षको थियो, आज त्यो नानी 11 वर्षको भएर चाहिँ काठमाडौँ पढ्न गइसक्यो। तपाईँ हाम्रै श्रमदाताको सहकार्यमा, समन्वयमा, योजना प्लानिङमा अहिले नानी काठमाडौँ पढ्न गइसक्यो। त्यो 8 वर्षको नानी आजभन्दा 3 वर्ष पहिलाको त्यो भिडियो, त्यो 8 वर्षको नानी टुइनमा नदी तर्ने हिम्मत साहस त्यो नानीले नगरेको भए आज तपाईँ हामी पूर्व पश्चिम मेची महाकालीको यसै श्रमदाता जोडिने एउटा सौभाग्य पनि हुन्थेन। र त्यो नानीको 8 वर्षको त्यो साहस हिम्मत उसका आमाबाले मोटिभेट गरेको, जा नानी जा, खलङ्गा पढ्नु जानुपर्ने 8 वर्ष नानी, बाटो सबै ब्लक, तपाईँहरू आएको बाटो हिजो अस्ति मात्रै खोलेको बल्ल बल्ल त्यो रङथालतिर आउनुभएको। त्यो नानीको हिम्मत साहस आमा बाबाको मोटिभेटले गर्दा त्यो नदी तर्यो। हाम्रो हर्क साम्पाङ श्रम पिताजीको श्रम पिताको दूरदृष्टि होइन, लामो सोचले गर्दा एउटा त्यो नानीको हिम्मत, अर्को सम्पर्क श्रम पिताजीको जिउको चाहिँ दूरदृष्टिले गर्दा नै आज यो संयोगले नै यो विकट त भन्न नमिल्ला, यो दुम्लिङ गाउँलाई आज संसारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा हाइलाइट भएको छ। अघि पनि भनिहालेँ, तपाईँ पूर्व मेची महाकालीको हामी श्रमदाता जोडिने मौका पाएको छौँ, देश सेवा गर्ने मौका पाएको छौँ। त्यो हामीले कहिले बिर्सिनु हुँदैन। तपाईँ हामी जति टाढा भए पनि यहाँ आएपछि हामी श्रमदाता सबै एक भएर हिँड्नुपर्छ। मैले भनेको एकजनाले बिगाऱ्यो भने सबैले बिग्रेको हुन्छ, एकजना चोट लाग्यो सबैलाई चोट लागेको हुन्छ। त्यो सम्झेर हामी काम गरौँ। जति दिन काम गरिन्छ, जति दिन बसिन्छ, एकदम मिलेर बस्ने। कोही पूर्व, कोही भोजपुरको छ, कोही ओखलढुङ्गा, कोही झापा, इलाम, ताप्लेजुङ, अलग अलग ठाउँको हामी छौँ। यो हो हिजो धरानबाट आउने टिम भोजपुरसँग मिल्ने, भोजपुरको टिम चिन्जान गर्ने यहाँनिर सबैजना। यहाँ त म मात्रै चिनेको, उसलाई मात्रै चिनेको, ऊ नजिक मेरो गाउँले भनेर बिल्कुल नगर्नु होला। र ग्रुपमा धेरै कुरा, धेरै टाउको, धेरै दिमाग भन्छ, मेनी हेड्स मेनी माइन्ड भन्छ, त्यस्तो होला। तर सानो एउटा बिस्तारोमा सिधै चाहिँ खुट्टा लाग्छ, तर त्यो खुट्टा लागेको माइन्ड गर्नु हुँदैन। तर जान्जान लाग्दाले होइन कि अन्जानमा लाग्यो, त्यो बुझ्नु तपाईँहरूले। बाटोमा आउँदा तपाईँहरूमा त्यो धेरैजना हिँड्दाखेरि अस्ति मैले 2 बस लिएर आएँ, अहिले फेरि तपाईँ एक बस आउनुभयो होइन। यस्तो आउँदैन, बिचमा धेरैजनामा अब एक आपसको ह्याबिट थाहा हुँदैन, तर अलिक एक आपसको ह्याबिटलाई पनि हामीले चाहिँ समन्वय गरेर स्वीकार गरेर हिँड्नुपर्छ। त्यो तपाईँलाई सबै अनुरोध चाहन्छु। निराशाको कुरा नगर्ने, अर्काको कम्प्लेन गर्ने होइन। मान्छेको मिस्टेक गल्ती हुन्छ नि त, होइन साथी हो? यो मेरो त तपाईँलाई सरसल्लाह है। फेरि जीव जनावर गाई गए वस्तु खाँदै बाटोमा दिशा गरिन्छ, तर मान्छे अलिकति जिउनु पर्ने हुँदो रहेछ। साथीको लागि, परिवारको लागि, समाजको लागि, देशको लागि जिउनु पर्ने हुन्छ। त्यो भएर तपाईँलाई के भन्छु भने अगुवा श्रमदाताको नाताले एक आँसु त मेमे नगर्नु, भइहाले तापनि त्यसलाई लामो इस्यु नलिनु, किनेर बिर्सिहाल्नु। फेरि दोबारा यो श्रमदानले तपाईँलाई भेट गराए फेरि भेट होला नहोला। तपाईँ हाम्रो यहाँ युवा जेन्जी भाइहरू थुप्रो छ, तपाईँ जस्तो सोच यहाँ बुढापाकाको नहोला। यहाँ 68 वर्षको यहाँ हाम्रो मदन हसाउ दाजु 65 वर्षको दाइ हुनुहुन्छ, नानाहरू 60-61 वर्षको नानाहरू हुनुहुन्छ। जेन्जी भाइहरूको जस्तो उहाँको सोच नहोला, तर नानाको जस्तो दाइहरूको सोच जेन्जीको नहोला। तर यो चिजलाई हामीले चाहिँ फ्युजन गरेर हामी अगाडि बढेको हाम्रो यो श्रम अभियान हो। सम्पूर्णलाई आज मात्रै म तपाईँले त्यो लामो तपाईँलाई मैले अनुरोध रिक्वेस्ट गरेँ, एक आपसमा त्यस्तो मनमा पनि नराख्नु होला। हामी काम गरौँ, मिलेर काम गरौँ, काम गरौँ, यो अनुरोध गर्दै म तपाईँहरूको यहाँनिर सबै टिम बाँड्दैछु। त्यही अनुसार टिममा काम गर्ने, टिमवर्कमा किचन टिम कतिजना हुन्छ त्यति लिमिट बस्ने, किचन टिम होइन सरसफाइ अलिकति उ गरेर के भन्छ खाना डिस्ट्रिब्युट गर्नु होला। त्यसपछि खाना जो पनि खान्छ प्लेट कमाइन्छ, त्यसलाई राम्रो सरसफाइ गर्ने, किनभने त्यहाँनिर अलिकति सरसफाइ राम्रो भयो भने सबैत्र मान्छे फेरि सरुवाहरू लाग्छ, हैजाहरू के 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 झाडा पखालाहरू फेरि सुरु हुन्छ। त्यो भएर सरसफाइमा ध्यान दिनु होला। तपाईँहरूको बसाइ ससाइ ठिकै छ होला। त्यो के अरे लुगा हिजो सबैलाई सोधेको थिएँ, कपडा पुग्यो पुगेन भने सबैलाई पुग्यो भने अझै पनि तपाईँलाई त्यस्तो छ भने हाम्रो एडमिन म्यानेजर नवीन दाजु र हाम्रो मणि थेगेम दाजुलाई भन्नुहोला। बाँकी कामको कता ओभरअल तपाईँहरूलाई के कसो हुन्छ म तपाईँलाई रेखदेख गर्छु। बिरामी भने हामीसँग फर्स्ट एड छ, यहाँ नजिकै स्वास्थ्य चौकी पनि छ, चिन्ता नगर्नु होला। र बेलुका टाइममा आजसम्म जे जे भयो त्यसलाई चाहिँ यिनेर सबै भुलेर अगाडि गएको हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अगाडि जो पनि छ राम्रोको लागि हामी काम गर्नेछौँ। र यहाँनिर दाजु खै मेरो लिस्ट कता छ यहाँ? सरी ल, यो हाम्रो किचन टिममा चाहिँ छ स्थानीय हाम्रो दुईजना दाजु र एकजना दिदी हुनुहुन्छ, स्थानीय हुनुहुन्छ दुईजना। त्यसपछि पम्फा नाना हुनुहुन्छ एकजना नाना, पम्फा नाना पर हुनुहुन्छ, किचनमा बस्नुहुन्छ। रामकुमारी नाना, रामकुमारी नाना हुन्छ। एक एक मान्छे नबाटी यहाँ काम बाँड्नुपर्नेछ। सुनिल श्रेष्ठ दाजु, सुनिल दाजु यही हुनुहुन्छ। सुनिल दाई, ऊ हात उठाइदिनु न मिडियाले तपाईँले। ओहो लिम्बू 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 सरी, दाजु ल मिस्टेक ल, सुनिल लिम्बू दाजु, ए लिम्बू ल्याएको छु मैले, नाम त लिम्बू ल्याएको छु मैले। सुशीला महर्जन नाना, सुशीला महर्जन नाना कहाँ हुनुहुन्छ? नानाहरू किचनमा छजना किचन टोली छोडेर बाँकी सबैजना अन ग्राउन्ड हुनु पर्यो। एउटा सानो बालो, एक मुठी बालो पनि दाहिने बायाँ पल्टाउनु हामी कोसिस गरौँ। सबैलाई अनुरोध छ, श्रमदान यसको आउटपुट गरेर जानै पर्नेछ। अब हाम्रो यत्रो श्रमदाता आउने अन्तिम लट भन्दा पनि हुन्छ। तपाईँहरूले सम्पूर्ण सामग्रीहरू पोलको बेसमा चाहिँ हामीले चाहिँ रेडी गर्नुपर्नेछ। टेक्निकल इन्जिनियर साहबहरू र टेक्निकल त्यो मिस्त्रीहरूलाई हामीले चाहिँ उनीहरूको हातको छेउमा भन्दा पनि बेसमा हामीले पुरा गर्नुपर्छ। ढुङ्गा, बालुवा, गिटी अनि पुलको लट्ठा आज सेट गर्छौँ, त्यो अनुसार बाँड हुन्छ, बाँड भएको छ। लट्ठामा सेटिङ, लट्ठा सेटिङ गर्नु, 6वटा लट्ठा डेटमेन्टमा सेटिङ गर्नुपर्छ आज। भोजपुर टिम हात उठाउनुहोस्। भोजपुर टिम खोइ आवाज छैन त। भोजपुर मेरो गृह जिल्ला सुदेश छ। ल भोजपुर यसको कमान्डर हुनुहुन्छ हाम्रो सोम साम्ताङजी। तपाईँसँग तपाईँको त्यो लट्ठा कलेक्ट गरेपछि तपाईँ फेरि ढुङ्गा फुटाउने पुरै, तपाईँ जबसम्म यहाँ भेला भएर टास्क पार्छ तपाईँ ढुङ्गा फुटाउने। यो लट्ठा सेटिङ गरेर चाहिँ तपाईँ ढुङ्गा फुटाएकै भेला पार्दै पार्दैकै तपाईँको लट्ठा सेटिङ एन्ड ढुङ्गा फुटाउने टिम भोजपुर टिम। त्यसमा म यहाँ जेनजी भाइलाई दिन्छु एक दुईजना, अलिक कम दिन्छ लट्ठा सेटिङमा। अनि स्टोन कटिङमा हाम्रो स्पेसल हाम्रो धन दाजु हुनुहुन्छ, धन दाईको बारेमा अलिकति दिनै पर्छ मैले अग्रज दाईलाई। यदि धन दाई चाहिँ स्पेसली स्टोन कटिङ नभएको भए त्यो अस्ति यता साउथको बेस यतिर हामी छिनोले हानिरहेको थियौँ। हिल्टी मेसिनदेखि लिएर त्यहाँनिर मेन पावर गरेर त्यहाँको वारी साउथको चाहिँ चट्टान कटिङ चाहिँ हाम्रो दाइले गर्नु। ताली बजाउनु सबैले धन दाईलाई। कहाँ कहाँ खलङ्गा कुदेर रातौँ रात कुदेर त्यो स्टोन कटिङ गरिसक्नु भएको दाइले चट्टान। दाइलाई फेरि पनि धन्यवाद। दाइसँग रामप्रसाद दाजु कहाँ हुनुहुन्छ? रामप्रसाद दाजु तपाईँको टिममा ल स्टोन कटिङमा क्या त्यो मेसिनले। यसै गरी तपाईँको स्टोन कलेक्सन र डेटमेन्ट ढलान। स्टोन कलेक्सन तपाईँ हामीले 30-35 ट्र्याक्टर चाहिँ ढुङ्गा खोलाबाट चाहिँ माथि बेसमा लानुपर्नेछ। 30 टु 35 ट्र्याक्टर इन्जिनियरले फेरि इस्टिमेट निकाल्नु भएको छ। खोलाबाट माथि बेसमा निकाल्नुपर्छ, दुईवटा बेसमा। अस्ति कलेक्सन गरेको हामीले त्यतै गरेको पुगेन। अलि 30 देखि 35 ट्र्याक्टर चाहिँ स्टोन कलेक्सन प्लस डेटमेन्ट ढलान पारिपट्टिको त्यो नर्थपट्टिको त्यो चाहिँ धरानबाट हिजो आएको टिमले। यसको लिडर हुनुहुन्छ हाम्रो खगेन्द्र दाजु, अग्रज दाई उपाध्यक्षज्यू पनि हुन्छ र धरान 16को चाहिँ हाम्रो श्रम संस्कृतिको अध्यक्ष पनि हुन्छ दाजु, उहाँको नेतृत्वमा हुन्छ त्यो धरानमा आएको टिम र स्टोन कलेक्सन। त्यसमा हाम्रो अग्रज दाजु त हुनुहुन्छ, हाम्रो विवश दाजु चाहिँ इन्डिपेन्डेन्ट हो, सिनियर हो नि त, जहाँ घुसे पनि भयो उहाँ चाहिँ ओभरअल हुनुहुन्छ है। अनि बालुवा टिममा पृथ्वी हाम्रो हित काजी दाजु र त्यो हाम्रो उता हाम्रो मेम दाजु हुनुहुन्छ। बालुवा दिएको दिएको तपाईँहरूको है त्यो छ। ल यति छ। अब तपाईँहरूको केही सल्लाह सुझाव छ भने तपाईँले हामीलाई दिँदै गर्नु होला होइन। त्यसपछि अब सहयोग आएको छ, सहयोगको वाचन गरौँ, त्यसपछि फेरि हामी काममा लाग्नेछौँ ल त साथीहरू। ल अहिलेलाई धन्यवाद।